वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा म जीवन तपाईँसँगै छु। हाम्रो बाह्य क्षेत्र अर्थतन्त्रको केही मजबुत छ विगत 2 वर्षदेखि, तर आन्तरिक अर्थतन्त्र जसरी बाह्य सेक्टर मजबुत छ त्यसरी मजबुत बन्न सकेको छैन, समस्यामै छ भनेर जानकार र अर्थविदहरूले भनिरहनु भएको छ। त्यसो त बैंकिङ सेक्टरमा तरलता अधिक छ, ब्याजदर कमजोर छ, तैपनि माग पर्याप्त छैन र राष्ट्र बैंकले हप्तामै दुई पटक जसो खिचिरहनु पर्ने अवस्था छ। यो परिस्थितिमा किन मागलाई चाहिँ बढावा दिन सकिएन, अर्थतन्त्रमा कहाँनिर समस्या भयो र अहिलेको परिस्थितिलाई सहज रूपमा लिएर जानको लागि गर्नुपर्ने काम के छ त? यिनै सेरोफेरोमा आज हामी रहनेछौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ अनलराज भट्टराई, बैंकिङ विज्ञ एवं वित्त विश्लेषक। सर, हार्दिक स्वागत छ।
नमस्कार।
हजुरले सर्लक्क फिगर आउट गर्नु पर्दाखेरि अहिलेको बाह्य सेक्टर मजबुत हामीसँग छ, टन्नै छ, हामीसँग 17-18 महिनाको चाहिँ आयात धान्न पुग्ने अवस्था भइसक्यो, तर आन्तरिक अर्थतन्त्रलाई चाहिँ उकास्न हामीले त्यति ध्यान दिएनौँ, ध्यान दिँदा दिँदै पनि सकिएनौँ अथवा कहाँनिर कमजोरी भयो?
त्यसो हाम्रो पहिला तपाईँले अर्थतन्त्रको स्ट्रक्चरबारे हेर्नु पर्यो। हाम्रो स्ट्रक्चर के हो भने हामी उत्पादन जो भनौँ न धेरै अगाडि हामी उत्पादनतर्फ लागेको थियौँ, इन्डस्ट्रियलाइजेसन एकदम राम्रो भएको थियो। इन्डस्ट्रियल सेक्टरको जिडिपीमा करिब करिब 15% हाम्रो कन्ट्रिब्युसन थियो। अहिले कन्ट्रिब्युसन चाहिँ नि यो ट्रेडमा हाम्रो चाहिँ नि विशेष गरी व्यापारले चाहिँ बढी गरेको छ होइन। त्यसले गर्दाखेरि कस्तो हुन्छ भनेदेखि तपाईँको यहाँ प्रडक्सनको एक्टिभिटी कम हुनु, ती सबै चिजले गर्दाखेरि चाहिँ अलिकति यहाँको भनौँ न यो इकोनोमिक प्याटर्न अलिकति फरक भयो। त्यसले गर्दा इम्प्लोइमेन्ट जेनेरेसनदेखि लिएर यहाँ उपभोग हुनुपर्ने उपभोगको कुरादेखि लिएर यहाँ उत्पादनशीलताको कुरादेखि लिएर स्किल डेभलपमेन्टको कुराहरूदेखि लिएर सबैमा हामी पछाडि पर्दै गयौँ। अहिलेको मात्र कुरा होइन, विगत लामो समयदेखिको भयो। तपाईँले अहिले हेर्नुभयो भने इन्डस्ट्रियल ग्रोथ हाम्रो सेक्टरको कन्ट्रिब्युसन चाहिँ करिब करिब 5% मात्रै छ। त्यस्तो एग्रिकल्चरको सेक्टर जुन बेलामा केही समय अगाडि एकदमै बढी थियो, तपाईँको भनौँ करिब करिब 40%को हाराहारीमा भएको, अहिले 26%को हाराहारीमा आएको छ। अरू सेक्टर जुन तपाईँको इनर्जी सेक्टर भनौँ अथवा कन्स्ट्रक्सन सेक्टर भनौँ, यिनीहरूको कन्ट्रिब्युसन जिडिपीमा एकदमै कम छ, तर ग्रोथ राम्रो भएको छ। यहाँ मिसम्यानेज के भयो भन्दाखेरि कुन सेक्टरलाई लिड गराउने, त्यसले जिडिपीमा कन्ट्रिब्युसन कसले बढी गरेको छ भने त्यो कुरा चाहिँ मिसक्यालकुलेसन भयो। त्यो अनुसार हाम्रो प्लानिङहरू गएन।
भनेको त्यो उत्पादनमुखी कुराहरूलाई बढी बढावा दिनु पर्थ्यो, त्यसमा हामी चुक्यौँ।
पक्का पनि, पक्कै पनि त्यो किनभने तपाईँको हेर्नु न, कृषिमा हाम्रो उत्पादन सेक्टरमा जाने र त्यसको उत्पादकत्व बढाउने दुईवटा चिजमा ध्यान दिनु पर्यो।
सर्लकै जाने हो भनेदेखि
तपाईँले इफिसियन्सी पनि बढाउनु पर्यो र तपाईँको त्यसमा चाहिँ जोड पनि दिनु पर्यो, लगानी पनि बढाउनु पर्यो। हामी कहाँ के भयो भने लगानी गर्न प्रशस्त रकम छ, अहिले एकदमै पैसा छ, बाह्य विदेशी मुद्रा सञ्चितदेखि लिएर हाम्रो लोकल पैसा पनि हामीसँग त्यत्तिकै आन्तरिक रूपमा पनि त्यत्तिकै सञ्चित छ, ब्याजदर एकदमै न्यून छ।
सञ्चित
यो सबै हुँदाहुँदा किन कर्जाको माग भएन, किन उत्पादनशील क्षेत्रमा हाम्रो त्यहाँतिर गएन भन्दा हाम्रो अलिकति स्ट्रक्चरल इस्युज पनि छ। सो त्यो स्ट्रक्चरल इस्यु के भने तपाईँको कनेक्टिभिटी सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँको प्रडक्ट उत्पादन भएको वस्तुलाई चाहिँ तपाईँले ट्रान्सपोर्ट गरेर उपभोक्ताको हातमा पुर्याउनुपर्छ। त्यो उत्पादनको चक्र कस्तो हुन्छ भने उत्पादन गर्नुभन्दा अगाडिको प्री भनौँ न अगाडिको चक्र र उत्पादन गरिसकेपछिको उपभोक्ताको हातमा पुर्याउनु पर्ने दुईवटा किसिमको चक्रमा हेर्दाखेरि हामी यहाँ त्यसमा मेजोर हिसाबले के आउँछ भने तपाईँको ट्रान्सपोर्टको कुरा आउँछ, कनेक्टिभिटीको कुरा आउँछ। अब अहिलेको अवस्थामा हेर्नुहुन्छ भने काठमाडौँमा करिब करिब व्यापक भनौँ न बागमती प्रदेश एक किसिमले हेर्दा बागमती प्रदेशको जिडिपीमा कन्ट्रिब्युसन देखेर त्यहाँनिर उनीहरूको सेयर चाहिँ एकदमै बढी छ, तर त्यहाँनिरको कनेक्टिभिटी दुईवटा बाटो कहिले चल्छ कहिले चल्दैन थाहा छैन। हामी कहाँ रेलवे ट्रान्सपोर्ट पनि हुँदैन, ट्रान्सपोर्ट कस्टदेखि सबै छ, बिजुलीको कस्ट हामी कहाँ महँगो छ, बिजुलीको 24/7 चाहिँ भनौँ न बिजुली पाइँदैन। भर्खरै सिएनआईले दिएको प्रतिवेदन पढ्नुभयो भने त्यसमा करिब करिब 60% उद्योगले अझै पनि डिजेल जेनेरेटर प्रयोग गर्छन्, बिजुली पाउँदैन। भनेपछि हाम्रो कस्ट अफ प्रडक्सन हाई छ। यी सबै चिजले गर्दा हामी उत्पादनशील क्षेत्रमा जान सकेनौँ। त्यो नसकेपछि के भने जुन किसिमको यो पैसा अधिक तरलताको बेनिफिट कसैले पनि पाएन, कसैले खालि
लिन सकेका छैन। त निजी सेक्टरले चाहिँ केही समय अगाडि हामीलाई सिङ्गल डिजिटमा देऊ ब्याजदर, हामी लगानी गरिहाल्छौँ नि भन्थ्यो, तर आज सिङ्गल डिजिटको पनि न्यूनतम ठाउँमा आइपुग्दा पनि निजी क्षेत्र लगानी गर्न तयार छैन।
हजुर
हजुरले भने जस्तो कुनै एउटा ठ्याक्कै फोकस गरेर हामीले सेक्टर नतोक्दा राज्यले त्यसलाई चाहिँ नजाँदाखेरि हो कि निजी क्षेत्र लत्तो छाडेर बस्यो?
त्यसो निजी क्षेत्रको पनि तपाईँले हेर्नु भने अलिकति विगतको लामो इतिहास हेर्नुपर्छ। तपाईँले यो भनौँ न यो 2000 करिब 25 वर्ष भनौँ न, अहिलेको 25 वर्षको दौरानमा हेर्नुभयो भने के देखिन्छ भनेदेखि 2007मा जतिखेर यो पिसको लागि ट्रिटी भयो, जुन किसिमको माओवादीको पार्टीलाई चाहिँ एक किसिमले यो पार्लियामेन्ट्री सिस्टममा आएपछि शान्ति सम्झौता भयो, त्यो शान्ति सम्झौताको बाट के भयो भने त्यो बेलामा पनि बिस्तारै इकोनोमिक चक्र हेर्दै जानुभयो भने हाम्रो इकोनोमी चक्र चाहिँ 10 वर्षमा एकचोटि कम्प्लिट गर्थ्यो।
शान्ति सम्झौता भयो,
अहिलेको बेलामा चाहिँ यो इकोनोमी चक्रले 10 वर्षमा 3 चोटि चाहिँ उतार चढाव, ठुलो उतार चढाव देखियो। यो सबै चिज हेर्दाखेरि किन्तु उतार चढाव छोटो समयमा हुँदाखेरि व्यापार व्यवसायले पनि छोटो समय जस्तो भैँचालो आइसकेपछि, जुन संविधान जारी भइसकेपछि भैँचालो आयो, त्यो भैँचालो आएको बेलामा यो जुन हाम्रो चाहिँ उत्साह जाग्यो त्यसमा चाहिँ एकदमै क्रेडिट ग्रोथहरू पनि भयो, हाम्रो विभिन्न सेक्टरहरू ग्रोथ गर्यो, त्यसमा हाइड्रो पावरदेखि लिएर इन्डस्ट्रियल सेक्टरमा पनि सिमेन्टदेखि लिएर सबै चिज ग्रोथ गरियो। त्यसपछि त्यसले चाहिँ डिमान्ड लिड हुँदै गएको थियो, एकदम राम्रो भएको थियो। ठिक्क फेरि प्रब्लम के आयो भन्दाखेरि कोभिडको इस्युजहरू आयो। त्यो बेलामा ओभर अप्टिमिजम भएको चाहिँ अहिले आउँदाखेरि त्यसले चाहिँ त्यो ब्यालेन्सिङ हुन गएको छ। हामी अहिले कहाँ पुगेको छौँ भने भैँचालो आएपछिको जुन एउटा लेभल थियो त्यो लेभलमा छौँ, तर भैँचालोपछि कोभिडपछि पनि के भने एक तह फेरि उत्साह भयो। त्यो एक किसिमको बजारले फल्स इम्प्लिकेसन दिएको थियो। कस्तो दियो भनेदेखि त्यो करिब करिब 12-13 महिना चाहिँ बजारमा ग्राहकहरू नगइरहेको अवस्थामा 12-13 महिनापछि एकैचोटि ग्राहकहरू बजारमा जाँदाखेरि त्यसले डिमान्ड एकदम क्रिएट हो। डिमान्डले चाहिँ नि यसरी त्यो कन्ज्युमर डिमान्ड बढ्यो कि उपभोग यसरी बढ्यो कि हाम्रो भनौँ न विदेशी मुद्रा सञ्चित करिब करिब 6-7 महिनाबाट भन्दा तल आउने अवस्था आयो। हाम्रो इम्पोर्ट चाहिँ एकदमै बढेर गयो, इम्पोर्ट रोकिनुपर्ने अवस्था आयो। त्यो बेलामा व्यापार व्यवसायले एकदम उत्साहित भएर कर्जा पनि लिए र नेपाल राष्ट्र ब्याङ्कले त्यसपछि विभिन्न किसिमको नीतिगत व्यवस्था कायम गर्नु पर्यो। नेपाल सरकारले तपाईँको एक किसिमले हेर्नुहुन्छ भने हाम्रो यो इम्पोर्ट रेस्ट्रिक्सन गर्नु पर्यो, यो सबै एलसी रोक्नु पर्ने, यो सबै चिज आइसकेपछि अनि यो चक्र बिजनेस चक्र छ नि, यसले गर्दाखेरि अब अहिले चाहिँ के भयो भने त्यतिखेर भएको अलिकति ओभर लिभरेज भएको अवस्था हो।
एलसी रोक्नुपर्ने अवस्था।
अब बिस्तारै डिमान्ड पिक गरेर गएको छ। अहिले पनि हेर्नुहुन्छ भने विगत चैतदेखिको अहिले हेर्नुहुन्छ भने यो आर्थिक वर्षको अघिल्लो आर्थिक वर्षको तेस्रो क्वार्टरबाट चाहिँ नि अलिकति डिमान्ड पिक गर्न थाल्यो, इकोनोमीले एउटा लय लिन थालेको छ र अलिकति ग्रोथ सेक्टरमा गएको छ। अहिले पनि जिडिपीको ग्रोथ फोरकास्ट चाहिँ 4.61% अनुमान गरेको छ नेपाल राष्ट्र ब्याङ्कले, नेपाल हाम्रो तथ्याङ्क विभागले त्यति नै गरिरहेको छ। अर्को वर्ष अझ राम्रो हुने सम्भावना देखिएको छ। यसलाई चाहिँ लिड केले गर्छ त भन्दा अलिकति हाइड्रो पावर सेक्टरले गर्छ। हाइड्रो पावर सेक्टरमा ग्रोथ चाहिँ भइरहेको छ। टुरिज्म सेक्टरले गर्न सक्थ्यो, यदि दुईवटा एयरपोर्ट अझ राम्रोसँग चलेको भए अझ बढी गर्न सक्थ्यो, यदि हाम्रो त्यो सर्फेस ट्रान्सपोर्टको अझ राम्रो भए अझ बढी लिड हुन सक्थ्यो। एजुकेसन सेक्टरले लिड गर्न सक्थ्यो, एजुकेसन सेक्टरमा त्यत्तिको हाम्रो गर्न सकेको छैन।
ब्याङ्कहरूलाई सेयरमा लगानी गर्न अल्पकालीन रूपमा रोक लगाएको छ, के खुला गरिदिने हो कि के हो? अब त्यो पैसालाई सेयर बजारतिर लिएर जाने हो कि के हो? यो आवश्यक छ?
यस्तो छ, तपाईँको बैंकिङ सेक्टरलाई केही हदसम्म रिङ फेन्स गर्नुपर्छ भने अब कहीँ न कहीँ काँडे तार बनाएर राख्नुपर्छ। कुनै ठाउँभन्दा बाहिर जान दिन मिल्दैन। कतिपय चिजमा कुन कुन इन्स्ट्रुमेन्टलाई चाहिँ उसले लगानी गर्न दिने, कुन इन्स्ट्रुमेन्टमा लगानी गर्न नदिने, किन यो त पब्लिकको पैसा हो, डिपोजिटरको पैसा हो। डिपोजिटरको पैसालाई चाहिँ केही हदसम्म रिङ फेन्स गर्ने भन्छु, त्यसलाई हामीले यसो काँडे तार लगाएर राखेको राम्रै हो। तर अहिलेको अवस्थामा काँडे तार लगाउँदाखेरि जस्तो अहिले भनौँ न एक वर्षसम्म बिक्री गर्न नपाइने किनेको सेयर भनेको छ, त्यो आवश्यक छैन। उसले चाहिँ यदि ट्रेड गर्न दिने भने उसले आजको भोलिमा पनि ट्रेड गर्न सकोस्, किनभने एउटा त ट्रेडिङको सबैभन्दा राम्रो ब्युटी नै भनेको के हो भने स्टक मार्केट भने यति राम्रो, त्यहाँको एउटा राम्रो भनौँ न कुरा के भन्दा त्यहाँ भएको सम्पत्ति आज र भोलिमै तरल हुन्छ। तपाईँको खातामा T+2मा तपाईँको खातामा जम्मा भएर आइसकेपछि डिम्याट एकाउन्टमा जम्मा भएपछि तपाईँले बेच्न योग्य हुन्छ, कहीँ जानु पर्दैन नि। त्यहाँ त्यो तरल भएको सम्पत्तिलाई पनि एक वर्ष तिमीले फ्रिज गराएर राख्नु चाहिँ गलत हो।
फ्रिज गराएर राखिदिने।
त्यो चाहिँ सेन्ट्रल ब्याङ्कले सायद रिभ्यू गर्छ होला, म आशावादी छु, सायद 1-2 महिनामै भइहाल्छ, त्यो चाहिँ रिभ्यू हुन्छ पक्का पनि। तर के भनेदेखि तपाईँको कतिसम्म गर्न दिने त, त्यो लेभलको मार्केटमा कतिसम्म एक्सपोजर दिने। जस्तो ब्याङ्किङ सेक्टरमा अहिले करिब करिब टोटल एसेट्स हेर्नुहुन्छ भने हाम्रो जिडिपीभन्दा निकै ठुलो, लगभग लगभग डबलै हिसाबको पुग्न लागिसक्यो। त्यो एसेट्सभित्र कुन सेक्टरमा कुन एसेट्स ग्रेडमा कति राख्ने। जस्तो लोनमा हाम्रो करिब करिब अहिले 55-56 खरब रुपियाँ छ। यस्तै यो क्यापिटल मार्केटमा डाइरेक्टली इन्डाइरेक्टली करिब करिब 3 खरब रुपियाँ जति छ, 3-4 खरब रुपियाँ जति छ। अनि अरू त्यसपछि विदेशी मुद्रामा त्यति नै पैसा छ, राष्ट्र ब्याङ्कमा राख्नुपर्ने त्यति पैसा छ, नेपाल सरकारको चाहिने ऋणपत्रमा लगानी गरेको पैसा। यो लिक्विडिटी मेन्टेन गर्न सबै चिज गर्नको लागि एसेट्स ग्रेड छुट्याइदिनु पर्यो। यो एसेट्स ग्रेडमा कतिसम्म लगानी गर्न पाउँछौ भनेर भनिदियो भने सायद यो मार्केटमा धेरै कन्ट्रोल गरिरहनु पर्ने छैन, किनभने मार्केट भनेकै चाहिँ फ्री छोड्नु पर्ने छ,
हजुरले भने जस्तो त्यसो गुण नै फ्री छोडिदिने, तरलता बनाइदिने, किनेपछि बेच्न पाउने अधिकारलाई स्वतन्त्र छोडिदिने
फ्री एकदम तरल बनाउनु, यो तरलै बनाइदिने, तरल हेर्नु। अहिले पनि अर्को पनि अझ त्यसलाई अझ ब्याङ्कमा पनि बाहिर जानु भने प्रमोटर सेयर हेर्नुहोस्। ब्याङ्क तथा वित्तीय संस्थामा भएका प्रमोटर सेयरलाई तपाईँको एउटा करिब करिब त्यहाँनिर क्यापिटलको रूपमा 700 अरब रुपियाँ छ, त्यसमा 700 अरब टोटल क्यापिटल, 300 350 अरब जति तपाईँको प्रमोटर सेयर छ। त्यो प्रमोटर सेयरलाई चलायमान बनाउन रोकिदिएको छ भने त्यो एसेट्स फ्रिज गरिदिएको छ। त्यसमा लोन लिनलाई पनि तपाईँले मार्केट भ्यालुको यो विभिन्न कुरालाई रेस्ट्रिक्सन राखेको छ। त त्यो यदि भनौँ न कस्तो आउँछ भने तपाईँसँग 1000 सेयर प्रमोटर सेयर र मानिलियो अर्को कोही व्यक्तिसँग पब्लिक सेयर 1 लाख किता, तपाईँसँग 1000 किता, तपाईँलाई चाहिँ रेस्ट्रिक्सन छ 1000 किता भएकोलाई, 1 लाख किता भएकोलाई रेस्ट्रिक्सन छैन।
छैन।
भनेपछि यहाँ माइनोरिटी प्रोटेक्सनको कुरा गर्नुपर्नेमा हामीले के गरिरहेको छौँ भने प्रमोटर र पब्लिकको कुरा गरेर संसारभरि नभएको कुरा। यो देश यस्तो देश हो, मलाई अचम्म लाग्छ, जुन देशमा एउटा वस्तुको दुईटा मूल्यमा कारोबार हुन्छ, कहीँ पनि नहुने चिज। पहिलो यो देश नेपाल मात्रै हो, सायद संसारमा एउटै मात्र देश भएको हुनाले त्यो नियमहरू हामीले परिवर्तन गर्नुपर्ने छ। हामीले माइनोरिटी र मेजोरिटीको कुराहरू गर्नुपर्ने छ। यी सबै कुराहरू चाहिँ नि तपाईँको नियमकारी व्यवस्थाहरू संशोधन गर्दै जाने र त्यसलाई चाहिँ इफेक्टिभ भएर बजारमा रिफ्लेक्ट, क्या अब ओपन मार्केट भनेकै त्यही हो नि।
खराब कर्जा र हाम्रो गैर बैंकिङ सम्पत्ति चाहिँ बढिरहेको छ। यसको व्यवस्थापनका लागि बैंक तथा वित्तीय संस्थाहरूमा कतिको चुनौती र गर्ने के?
अहिले चाहिँ निकै लामो समयदेखि म ब्याङ्किङमा सुरु गरेँ 1995, आजभन्दा करिब करिब 30 वर्ष अगाडि ब्याङ्किङमा सुरु हुँदा नेपाल ब्याङ्कमा काम गर्थेँ। त्यो बेलामा पनि त्यहाँनिर एसेट्स अलिकति प्रब्लम भयो। नेपाल ब्याङ्कलाई चाहिँ एउटा केपिएमजी रिभ्यू पनि गरिएको थियो। त्यसपछि त्यहाँनिर पैसा पनि हालेर नेपाल सरकारले चाहिँ त्यसलाई उठाउनु परेको थियो होइन। त्यो बेलादेखि नै हामीले एसेट्स म्यानेजमेन्ट कम्पनीहरू चाहिन्छ भनेर भन्यौँ। त्यो बेला इकोनोमीको साइज पनि सानो थियो, लोनको साइज पनि सानो थियो र त्योमा चाहिँ एसेट्स म्यानेजमेन्ट कम्पनीले काम गर्न सक्थ्यो। अब अहिलेको स्केल हेर्नुहुन्छ भने टोटल हाम्रो चाहिने लोन तपाईँको 5500 अरब रुपियाँ लोन छ। त्यसमध्ये करिब करिब 5% चाहिँ नि खराब कर्जा भने 250 अरब रुपियाँभन्दा बढी खराब कर्जा छ। 250 अरब रुपियाँभन्दा खराब कर्जा चाहिँ अहिले भइसकेको छ। त्यसमा प्रोभिजनिङ पनि गरेको छ। कतिपय ब्याङ्क तथा वित्तीय संस्थाको 42 अरब रुपियाँको यो गैर ब्याङ्किङ सम्पत्ति पनि बढिसक्यो। यसलाई व्यवस्थापन गर्नको लागि अब चाहिँ नीतिगत प्रावधानहरू पनि गर्न आवश्यक छ। त हामी कहाँ के भने तपाईँको रिस्ट्रक्चरिङलाई सुविधा गरिदिनु पर्यो। जस्तो एनपिए भन्नाले हाम्रो वर्गीकरणै हेर्नुभयो भने एनपिएमा रिस्ट्रक्चरिङ गरेको कर्जालाई पनि खराब कर्जामा गणना गरिन्छ। यदि त्यसलाई हटायो भने यो खराब कर्जाको अवस्था आउँदैन, यतिको छैन। अर्को कुरा के भने तपाईँको हामी कहाँ इन्डियामा हेर्नुहुन्छ भने 3 वर्षमा 100% प्रोभिजनिङ गरिन्छ। त्यसमा विभिन्न आधारमा तपाईँको प्रोभिजनिङ नर्म्स चाहिँ यहाँको भन्दा अलिक खुकुलो छ। हामी एकदमै कडा उसमा छौँ। 3 वर्षभित्र होइन कि हाम्रो एकै वर्षभित्र खराब कर्जामा वर्गीकरण गर्छौँ र त्यसमा कोल्याट्रलको आधारमा पनि हामी के पनि हेर्दैनौँ। लस गिभन डिफल्ट भने यदि कर्जा कुनै बिग्रियो भने त्यसको लस कति हुन्छ भनेर नहेरिकन हामी के हेर्छौँ भने एउटा ब्ल्याङ्केट नियम बनाएको छ, त्यो पनि भुक्तानीको आधारमा। यी सबै चिजलाई नियामकीय व्यवस्था सुधार गरेर खराब कर्जाको पहिलो व्यवस्थापन सेन्ट्रल ब्याङ्कले त्यसरी गर्नु पर्यो। कतिपय चिज चाहिँ नियतवश नभइकन परिस्थितिजन्य कारणले पनि खराब कर्जा भएका छन्। ती खराब कर्जाको व्याख्या गर्नु पर्यो, त्यसलाई समय दिनु पर्यो, रिस्ट्रक्चरिङ दिनु पर्यो। जस्तै एउटा इक्जाम्पल लिउँ तपाईँलाई, म साधारण एउटा इक्जाम्पल लिन्छु। तपाईँले घर कर्जा लिनुभयो, आज तपाईँको उमेर मान्यो 30 वर्ष छ, तपाईँले लिनुभयो भने तपाईँले त्यो 20 वर्षलाई लिनु, 50 वर्षमा भुक्तानी गर्छु भनेर लिनु। 50 वर्षभित्र तपाईँको जीवनमा कति कुरा आउँछ भने तपाईँको बिहे भएर बालबच्चा जन्मेर उसले स्कुल गएर ग्रेजुएसन गर्न जाने समय हुन्छ। आज तपाईँको खर्च र आम्दानी एउटा किसिमको हुन्छ।
तर आम्दानी त्यो स्पिडमा बढ्दैन, खर्च चाहिँ एकदमै स्पिडमा बढ्छ। माने त्यो लाइफ साइकल रिस्ट्रक्चरिङ भन्छौँ कि हामी। कतिपय मुलुकमा चाहिँ 3 चोटि 4 चोटि रिस्ट्रक्चरिङ गर्न दिन्छ, कतिपय मुलुकमा चाहिँ तिरिसकेको लोनलाई होम इक्विटी फाइनेन्सिङ भनेर त्यसलाई फेरि तपाईँले लिन सक्ने अवस्था। जस्तो तपाईँले तिर्नुभयो, एउटा लिनुभयो 40 वर्ष 10 वर्ष तिर्नुभयो, मान्ले 1 करोड रुपियाँ लिनुभएको थियो, तपाईँले 50 लाख तिरिसक्नुभयो भने तपाईँले 50 लाख फेरि टपअप गर्न पाइन्छ। भने तपाईँको त उपभोग त बढिरहन्छ नि। उपभोक्ता मान्छे के भने उपभोग भएन भने अनि पब्लिकको हातमा पैसा पठाउन हामी कसेर राख्ने। अब अहिले बाहिरतिर हेर्नुहुन्छ भने तपाईँले यो हामी कन्ज्युमर लोन चाहिने एकदमै ठुलो अमाउन्टको हुन्छ, हामी कहाँ कन्ज्युमर लोन एकदमै कम छ होइन। त्यस कारण उपभोगलाई कर्जा पनि त दिनु पर्यो नि, उपभोगलाई कर्जा दिने निरुत्साह गर्ने, त्यो सबै चिजले गर्दाखेरि समस्या भयो।
भनेपछि प्रोभिजनिङका कारणले गर्दाखेरि हामी यो बढी देखिरहेको हो। त्यसो भए यो गैर बैंकिङ र खराब कर्जा
एउटा किसिमको प्रोभिजन पक्का पनि हाम्रो प्रोभिजनिङ नर्म्स चाहिँ यो एरियाको भनौँ न, हामी कहाँ अलिकति साउथ इस्ट एसियामै अलिकति हामी कडा छौँ।
अलि हामी टाइटमै छौँ, अलि बढी।
हाम्रो कतिपय नर्म्सहरू हामीले गरिसकेको छौँ। हामी एकदमै ट्रेडिसनल वेमा हामी बसेको छौँ। त्यो ट्रेडिसनल वेमा ट्रेडिसनल नियम कानुन व्यवस्थाले गर्दाखेरि त्यसले के हो भने ब्याङ्क चाहिँ सक्षम भयो, फेरि त्यसले ब्याङ्कलाई एकदमै सुरक्षित बनाएको छ। त्यो हिसाबले हेर्नुहुन्छ भने नेपालको बैंकिङ सिस्टम चाहिँ अरू ठाउँभन्दा अलिकति स्ट्रङ छ भनेर घमण्ड चाहिँ गर्न सकियो। तर त्यसको कस्ट के भने हाम्रो रोजगारी बढेन, उत्पादन बढेन, हामीले चाहिने जुन किसिमको ग्रोथ ल्याउन पर्ने त्यो ल्याउन सकेनौँ। कस्ट चाहिँ ठुलो छ तर घमण्ड चाहिँ गर्ने बाटो।
अब यसका लागि एसेट म्यानेजमेन्ट यो कम्पनी खडा गर्ने भनिएको छ, यसको लागि कतिको जायज गर्नुपर्ने के, यसका थोरै अलिकति पृष्ठभूमि प्लिज।
यसो एसेट्स म्यानेजमेन्ट कम्पनी पक्का पनि यो गैर बैंकिङ सम्पत्ति व्यवस्थापन गर्न 42 अरब रुपियाँ छ, त्यसलाई अहिले देखिएको 42 अरब रुपियाँ प्लस पछि आउन सक्नेकोलाई निकै भनौँ न करिब करिब हेर्ने भने 200-150 अरब रुपियाँको सम्पत्तिलाई व्यवस्थापन गर्न एउटा कम्पनी चाहिन्छ। त्यसलाई चाहिँ अब कसरी फाइनेन्सिङ गर्ने, त्यसको क्यापिटल कसरी ल्याउने, त्यसले दिने जस्तो भन्छ त्यो हामी साधारणतः के भने एसेट्स म्यानेजमेन्ट कम्पनीले कुनै एउटा ब्याङ्कसँग कुनै एउटा सम्पत्ति लिनु पर्यो भने उसले के गर्छ, नेगोसिएसन गर्छ। एसेट्स म्यानेजमेन्ट कम्पनी छुट्टै एन्टिटी हो, ब्याङ्क होइन, उसले पनि प्रफिटको लागि काम गर्ने हुन्छ। तपाईँसँग जस्तो कुनै एउटा 42 अरबको अहिले बैंकिङ सेक्टरको एसेट्स छ, गैर बैंकिङ एसेट्स, उसले किन्नु पर्यो भने त्यसलाई करिब करिब 30 अरबमा किन्न खोज्छ। त्यो 12-13 अरब रुपियाँ ब्याङ्क त्यो त पक्का पनि तपाईँले उसलाई त के ब्याङ्कमा अवस्था अप्ठ्यारो छ, त्यसले चाहिँ क्यापिटल पनि अनि पक्का लिनै पर्छ।
घटी घटाउमै जान्छ, मौका त्यसले पनि लिन खोज्छ है,
व्यापार भनेको मौकै लिने हो। तपाईँ हेर्नुहोस्, कुनै पनि व्यापारमा इथिक्स हुन्छ, व्यापारमा इथिक्स हुन्छ, तर अपर्च्युनिटी उसले छोड्दैन, किनभने इथिक्सभित्र बसेर अपर्च्युनिटी लिने उसले पनि त के भने त्यसलाई व्यवस्थापन मान्यो अहिले 42 अरबको सम्पत्तिलाई 30 अरबमा उसले भ्यालुएसन गर्यो भने कुन चाहिँ ब्याङ्कले त्यसलाई बेच्न सक्छ?
छोड्दैन।
हामी कहाँ फेरि त्यो बेच्ने बित्तिकै यहाँ फेरि हाम्रो यो ऊ छ नि बैंकिङ कसुर सम्बन्धी ऐनले चाहिँ के गर्छ भने त्यो सोझै समाइदिन्छ। फेरि ब्याङ्क यस्तो अप्ठ्यारो छ कि बैंकिङ कसुर ऐनको दायराभित्र बस्दा यी किसिमको रिफर्महरू ल्याउन गाह्रो छ। त्यहाँ बैंकिङ कसुर कानुनदेखि लिएर यो बाफियादेखि लिएर नेपाल राष्ट्र ब्याङ्क ऐनदेखि लिएर सबै संशोधन गर्नु हेर्दाखेरि एसेट्स म्यानेजमेन्ट कम्पनी हो, सजिलो छ, पैसा हाल्ने, ब्याङ्कको सम्पत्ति किन्ने, चलाउने, दिने, भेरी सिम्पल, के पनि गर्नै पर्दैन। संसारभरि गरिसक्थ्यो नेपालले, एकदमै सजिलो काम हो, किन गरेन भने जस्तो देखिन्छ नि होइन। तर त्यसको पछाडि धेरै नियमकारी व्यवस्थाहरू सुधार गर्नुपर्नेछ। पहिला त बैंकिङ कसुर ऐनै सुधार गर्नु छ। बैंकिङ कसुर ऐनमा कहिले एक दुईचोटि देखियो ब्याङ्कका सिओजलाई पनि तपाईँले गएर त्यो कोल्याटरल हेर्नु भएन भनेर जेल हालेको अवस्था पनि आएको छ। भनेपछि आफूले निर्णय नगरेको अवस्था फेरि के छ भने बाफियामा यदि कसैलाई चाहिँ नि यदि दोष लगाउन सकिएन भने कार्यकारी प्रमुख जिम्मेवार हुनुपर्नेछ भन्ने छ, बैंकिङ कसुरमा पनि छ। त्यस्तो अवस्थामा तपाईँले यो अनि एसेट्स म्यानेजमेन्ट कम्पनीलाई कसले भ्यालुएसन गर्ने? फेरि एसेट्स म्यानेजमेन्ट कम्पनीले तपाईँलाई होक नोट भन्छ कि तपाईँलाई भविष्यमा पैसा तिर्छु है भनेर कागज दिन्छ।
डिमान्ड सप्लाईमै जाने सोच राखेको होला सम्भवतः अब यो एसेट कम्पनीको।
त्यो त्यो त्यसरी त अहिले त्यसको लागि फन्ड पनि पुग्दैन, प्लस त्यसको लागि चाहिँ नि कानुनी सुधार गर्नु कन्सेप्ट हो, ल्याउनुपर्छ, नल्याउने भन्ने होइन। अरू देशमा गरेको छ, इन्डियामा गरेको छ, तर इन्डियाको साइज हेर्नुहुन्छ भने इन्डियामा बैंकिङ सेक्टर र जिडिपीको साइज हेर्नु भने बैंकिङ सेक्टर सानो छ। हामी कहाँ चाहिँ जिडिपी र बैंकिङ सेक्टरको साइज, बैंकिङ सेक्टर ठुलो छ। एक किसिमले हेर्नुहुन्छ भने देश चलाउन 90,000 चाहिँ आर्मी चाहिएको छ, पुलिस चाहिएको छ, सबै चाहिएको छ होइन। तर बैंकिङ सेक्टरमा 1 लाख मान्छेले चाहिँ नि चलाइरहेछन्, 1-1.5 लाख डाइरेक्ट प्रत्यक्ष रूपले चलाउने 1 लाख पनि छैन होइन। त्यसमा अलिकति छ प्रब्लम छ। बैंकिङ सेक्टरमा धेरै सुधारहरू गर्नुपर्ने छ, इन्टरनल सुधारहरू गर्नुपर्ने छ, यो नियामकीय व्यवस्थाहरू धेरै सुधार गर्नुपर्ने छ। हामी कहाँ चाहिँ के भने क्रेडिटर्स राइट भन्छौँ, ऋणीको चाहिँ नि ऋण दिने व्यक्तिको राइट ठुलो छ, क्रेडिटर्स राइट भन्छौँ, त्यो बाफियाले क्रेडिटर्स राइट दिएको छ। हामी के भनिरहेको छौँ, डेटर्स ट्रान्सपरेन्सी, ऋण लिने मान्छेलाई ट्रान्सपरेन्ट बनाउनु पर्यो। यदि ऋण लिने मान्छे चाहिँ तपाईँ एकदमै ट्रान्सपरेन्ट भयो, उसले पूर्ण विवरण यथार्थ विवरण देखाउन सक्ने अवस्थामा क्रिएट गऱ्यौँ भने ब्याङ्कलाई धेरै कठोर बनाउनै पर्दैन, राष्ट्र ब्याङ्कको कठोर नीति नै चाहिँदैन। त्यस कारण हामीले धेरै चिजहरू सुधार गर्नुपर्छ।
त्यसको सरल के छ भन्नुपर्दा एसेट्स म्यानेजमेन्ट कम्पनी आजको दिनमा नेपालको लागि कतिको आवश्यक अथवा केही समय होल्ड गरेर जान सकिन्छ?
यो आवश्यक पनि हो, आवश्यक पनि छैन। आवश्यक हो किनभने केही न केही सोल्युसन त ल्याउनु पर्यो। आवश्यक किन होइन भने पहिला हामीले नियामकीय व्यवस्थाहरू परिवर्तन गरेर सही हाम्रो खराब कर्जा कति हो त त्यो पहिला व्याख्या हुनु,
मूल्याङ्कन गर्ने तरिका के हो त?
त्यो ल्याउनु पर्यो, पहिला त्यो व्याख्या गर्नु पर्यो। हाम्रो नीतिगत व्यवस्था हामीले अरू डेटा ट्रान्सपरेन्सीको लागि अरू काम गरेको छौँ कि छैनौँ त्यो हेर्नु पर्यो। अब हामी कहाँ रेटिङै भन्नुहुन्छ भने 50 करोडभन्दा माथिको मात्रै गरिन्छ, अन्ततिर हेऱ्यो भने तपाईँले क्रेडिट स्कोर नभइकन लोन लिन पाइँदैन। यो रेटिङको अमाउन्ट पनि घटाउनु पर्यो तपाईँले। अब यो के भने तपाईँ ट्रान्सपरेन्ट हुन चाहनुहुन्छ, अलिक कतै कठोर हुनुपर्छ, कतै चाहिँ नि खुकुलो फ्लेक्जिबल हुनुपर्छ।
फ्लेक्सिबल भइदिनु भयो।
भने दुइटै चिज के, निर्मम पनि हुने, यो एकदम चाहिँ नि उदारवादी पनि हुने, दुइटै किसिमको नीति लिनु पर्यो।
ब्याङ्कतिरै फर्किन्छु, ब्याजदर एकदमै न्यून हुनु यसको सङ्केत के र अवसर के?
ब्याजदर न्यून हुँदाखेरि निक्षेपकर्तालाई अलिकति अप्ठ्यारो पर्यो। निक्षेपकर्ता सबैभन्दा सफर अहिले कसले गर्छ? न्यून ब्याजदरको मारमा निक्षेपकर्ता छन् होइन, तर बेनिफिट चाहिँ न सरकारले लिन पायो न चाहिँ व्यापार व्यवसायले लिन पायो। यसको चाहिँ अहिले के भएको छ भने सबैतिर नेगेटिभ छ।
अब एक्ज्याक्टली यसलाई चाहिँ अब कसरी के गर्ने हो?
अब यसलाई चाहिँ गर्नको लागि भनेको मतलब अब चाहिँ ठुल्ठुलो प्रोजेक्ट सरकारले पनि आँट्नु पर्यो, एफडिआई ल्याउनु पर्यो, नेपालको पुँजीले मात्रै पुग्दैन। अहिले केही क्षणिक समय हामीसँग अधिक तरलता भएको हो। यदि ठुलो प्रोजेक्ट गर्ने हो, जस्तो काठमाडौँ मेट्रो भनौँ, त्यो गरियो भने 5 खरब रुपियाँभन्दा बढी लाग्छ। त्यस्तै दुई चारवटा ठुल्ठुलो प्रोजेक्टहरू गरियो भने 1000 मेगावाटको बिजुली बनाउने गऱ्यौँ, अथवा हामीले ठुल्ठुलो हाइवेजहरू बनायौँ, पूर्व वेस्ट इस्ट एन्ड वेस्ट चाहिँ हामीले रेलवेजहरू बनायौँ भने निकै ठुलो पैसा चाहिन्छ। त्यसलाई एफडिआई पनि ल्याउनु पऱ्यो। एफडिआई सम्बन्धी नर्म्सहरू एकदमै सजिलो गर्नु पऱ्यो, खुकुलो गर्नु पऱ्यो। र अनि यहाँ चाहिँ नेपाल चाहिँ लगानीलाई योग्य हो भन्ने हिसाबले एउटा कानुन यस्तो बनायो, एउटै कानुनबाट समग्र हिसाबले समेटिने। अहिले थुप्रा कानुनहरू छन्, त्यो समयलाई सबै हटाइदिनु पऱ्यो।
झमेलाहरू ज्यादा छन्,
र जस्तो अहिले इन्भेस्टमेन्ट बोर्ड भनौँ न, इन्भेस्टमेन्ट बोर्ड छ हाम्रो विदेशी लगानी स्वीकृत गर्न, त्यस्तै डिपार्टमेन्ट अफ इन्डस्ट्री छ, त्यसबाहेक पनि विभिन्न निकायहरूबाट स्वीकृत लिनुपर्छ होइन। ती सबै चाहिँ इन्भेस्टमेन्ट बोर्डले नै सबै स्वीकृत दिन सक्ने र प्रोजेक्टै रेडी गरेर, तपाईँले प्रोजेक्ट रेडी गरेर जानुभयो भने भनौँ न मसँग प्रोजेक्ट रेडी छ, यसमा पैसा लगाऊ, सबै क्लियरेन्स लिएको 10वटा प्रोजेक्ट गरिदिनुहोस्, नेपालको इकोनोमिक एक्टिभिटी म्याक्सिमम् जान्छ।
त्यसमा चाहिँ गइहाल्छ। अन्तिममा यो पुनः कन्ट्री रेटिङको तयारी थालेको छ भनिएको छ, हाम्रो अपेक्षा के हुन्छ र यसले के गर्छ?
अहिले समग्रमा हेर्दा कन्ट्री रेटिङ चाहिँ पोजिटिभ आउनुपर्ने, हाम्रो BBB- थियो, त्यसमा हामीले एक स्टेप माथि जानुपर्ने जस्तो लाग्छ मलाई। BBBमा पुग्छौँ होला हामी। त्यो किन अहिले हेर्दा सबै चिज हेर्दाखेरि हाम्रो यो स्थिति हेर्दा चाहिँ हाम्रो एक स्टेप चाहिँ अपग्रेड हुनुपर्ने। एकतिर रिस्क जोखिम चाहिँ केमा देखिया छ भने हाम्रो ग्रे लिस्टमा परेको छौँ। ग्रे लिस्टको लागि हामीले धेरै नियमकारी सुधारहरू गरिसक्यौँ। त्यो नियमकारी सुधारहरू गरिसकेको हुनाले अहिले चाहिँ नि यो रेटिङ चाहिँ नि अब यो भनौँ न अलि एक स्टेप माथि आउला। र अर्को पनि सरकारले के हेर्नुपर्ने अवस्था आइसक्यो भने धेरैजसो मुलुकले दुईवटा रेटिङ गराउँछन्, नेपालले पनि अल्टरनेट अर्को रेटिङ पनि एउटा हेर्नुपर्ने हुन्छ। धेरै मुलुकमा दुईवटा रेटिङ तिनवटा रेटिङ पनि छ, किन एउटैसँग डिपेन्ड भएर बस्नु हुँदैन। हामीले त्यसमा दुईवटा सेकेन्ड I भनौँ न, सेकेन्ड आईको लागि अर्को एउटा रेटिङ पनि गराइयो भने सायद त्यसले चाहिँ नि अझ बढी पोजिटिभ फिडब्याक दिन सक्छ होला। र म आशावादी के छु भने हाम्रो रेटिङ अपग्रेड नै हुन्छ, माथि नै।
माथि नै जान्छ। सर, अमूल्य समय दिनुभयो, कृतज्ञ छु यहाँलाई यो समयका लागि।
धन्यवाद छ मलाई पनि बोलाउनु भएको।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।